शहीद स्मारक ए डिभिजन लिगमा आज सिग्नेचर मनाङ मर्स्याङ्दी क्लब र सरस्वती युवा क्लब विजय भएका छन्। नेपाल एपीएफ महिन्द्रा क्लबलाई 2-1ले हराउँदै मनाङ लिग तालिकाको शीर्ष स्थानमा फर्किएको छ। मनाङलाई जित दिलाउनका लागि अञ्जन विष्टको गोल निर्णायक बन्यो। आफ्नो पूर्व क्लब विरुद्ध अञ्जनले खेलको 44औं मिनटमा गोल गर्दै मनाङलाई 3 अङ्क दिलाएका थिए। सादोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलको 19औं मिनटमा विदेशी खेलाडी एडिलाजे डोमिडीले गोल गरेपछि मनाङले अग्रता लिएको थियो। तर 27औं मिनटमा मनाङले एपीएफलाई पेनाल्टीको अवसर दियो, जसलाई नवीन लामाले गोलमा परिणत गर्दै खेल बराबरीमा पुर्याए। 44औं मिनटमा एपीएफको डिफेन्सको गल्तीको फाइदा उठाउँदै अञ्जन विष्टले गोल गरेपछि मनाङले खेलमा फेरि अग्रता लियो, जुन अग्रता उसले खेलको अन्तिमसम्म जोगाउन सफल भयो। जितसँगै मनाङ 4 खेलबाट 12 अङ्क बनाउँदै लिग तालिकाको शीर्ष स्थानमा फर्किएको छ। सरस्वती क्लबले लगातार दोस्रो जित हात पारेको छ। पहिलो दुई खेलमा पराजय भोगेको सरस्वतीले चौथो खेलमा ब्रिगेड बोइज क्लबलाई 2-1ले पराजित गर्यो। एन्फा मैदानमा भएको खेलमा सरस्वतीले खेलको तेस्रो मिनटमै अग्रता लिएको थियो। कप्तान दिपेश श्रेष्ठको पासमा विनोद केसीले गोल गर्दै अग्रता दिलाएका थिए। तर सरस्वतीको अग्रता लामो समयसम्म टिकेन। सातौं मिनटमा नै ब्रिगेड बोइजका काजिमले दिएको पासलाई अब्दुल करिमले गोल गर्दै बराबरीमा पुर्याए। 52औं मिनटमा सरस्वतीले फेरि अग्रता बनायो। भिक्टरको क्रसलाई फ्रान्सिसले हेडर मार्फत गोल गरे। त्यसपछि ब्रिगेड बोइज खेलमा फर्कन सकेन र पराजित भयो। सरस्वतीले लिगमा 6 अङ्क जोडेको छ भने ब्रिगेड बोइज क्लबको तेस्रो हार हो।